केपी ओली भन्ने व्यक्तिलाई चाहिँ लाजै नलाग्ने रहेछ होइन। लाज कहाँ लुकाउनुहुन्छ हौ? लाज कहाँ लुकाउनुहुन्छ हजुरहरूले? तपाईँहरूलाई त लाज भने त पिटिकै नलाग्ने छ, फेरि ट्याप्पै होइन। गाउँघरमा केटाकेटी भाँडाकुटी खेलेर झगडा गरे जत्तिकै छ त, एकैछिनमा झगडा फेरि एकैछिनमा ट्याप्पै होइन। यो लाज लुकाउनको लागि चाहिँ के खानुपर्छ? अब चाहिँ रासोपाले छोड्दैनन्, यिनीहरूको सरकार एकदमै दह्रो छ। अब यिनीहरूले हामीलाई जेल हाल्छन् नै। अब हाम्रो दिनचर्या र बासचर्या भनेको चाहिँ जेलमै हुनेछ भन्ने सुइँको पाएर हो क्या हो? तिनजना टपक्कै हुनुभएछ त। ल ल, मिले पनि कानुनले छोड्नेवाला छैन तपाईँहरूलाई। गलत भएको खण्डमा चाहिँ छोड्नेवाला छैन, तपाईँहरू उम्किन सक्नुहुन्न। तिनजना होइन 20 जना गठबन्धन कि गाठोबन्धन बाँधे पनि, तर गलत भएको खण्डमा चाहिँ सरकारले, कानुनले कसैले पनि छोड्नेवाला छैनन् है त। त्यति भन्न आएको।
बतासे छोराछोरीहरू, ओ my God, बेरोजगारीहरू, केपीले जन्माएका बेरोजगारीहरू। अब यसै गरेर रात दिन सडकमा ओर्लेर नारा जुलुस गरेर त्यतिको भरमै जिन्दगी बित्छ भने मान्छेलाई कसलाई दुःख गर्न मन लाग्छ क्या? त्यो रात दिन काममा जाऊ, बिहान उठ 9 बजे कुद, बेलुका घर आऊ, खाऊ, सुत, त्यो मोनोटोनस लाइफ भन्दा त यस्तो लाइफ पो रमाइलो हुन्छ त होइन? पैसाको ठाउँमा पैसा, रमाइलोको ठाउँमा रमाइलो होइन? त्यो दिमाग खियाएर, जिउ थकाएर, आँखा गलाएर, हात थकाएर होइन, कसलाई चाहिँ काम गर्न मन लाग्छ होला क्या? कति आनन्दको छ यिनीहरूको जिन्दगी। यिनीहरूको जिन्दगी देखेर पो डाहा लाग्न थाल्यो क्या आजकल त। बाबा बाबा बाबा, कति रमाइलो हो के। आफ्नो भविष्यको त चिन्ता भएन भएन यिनीहरूलाई होइन, आफ्नो भविष्य मतलब छैन यिनीहरूलाई, त्यही केपीले पालिदिन्छ भन्ने जस्तो लागिरहेछ, कहिलेसम्म पाल्छ पनि थाहा छैन होइन। आफ्नो आउनु सन्ततिको भविष्य कस्तो होला भन्ने कुराको सुद्धा पनि चिन्ता छैन क्या यिनीहरूलाई। देश बने, देश राम्रो भए भोलि हाम्रो छोराछोरीले राम्रो भविष्य पाउँछन्, कमसेकम हामी जस्तो विदेशिनु त पर्दैन, हामी जस्तो बेरोजगार भएर त बस्नु पर्दैन होइन, हरेक कुराको लागि सरकारसँग गुहारेर त बस्नु पर्दैन होइन, एउटा सुनौलो देश बन्छ भन्ने त यिनीहरूको मनस्थितिमा छँदै छैन क्या। एउटा क्षणिक लोभ, क्षणिक प्रलोभन है, क्षणिक रमाइलो, त्यतिको लागि भनेर आफ्नो जिन्दगी होइन खत्तम बनाएर हिँडेका छन् कि। कति न बाँच्ला र तिमीहरू यिनीहरूका केपी बा फेरि त्यो प्रचण्डे कति न बाँच्ला र त्यो सेरे, अनि भोलि गएर यिनीहरूलाई कसले पालिदिन्छ क्या? कस्तो बाबा, पढ्ने न पढे लेखेको भए पनि ल अलिकति राम्रो विद्वानहरू भइदियो भने ल दिमाग अलिकति आउँदैन। पढ्ने बेलामा सबै राजनीति गरेर हिँडेको छ, के अनेरा सोभियो भनेको छ, के भनेको छ, कसो भनेको छ, के पढाएको छ, कुनी कस्तो पढाएको छ, कुनी यति यति दारी फुलेर भनेर नातानातिको मुख देख्ने बेला भइसकेका पनि अनेरा सोभियोको विद्यार्थी रे। ओ my God, कुरा सुन्दा पनि यिनीहरूको त छ्या छ्या। अनि यस्तो तरिकाले कहिले देश बन्छ? देशका युवाहरू नै यसरी राजनीतिमा लागेर भड्केर हिँडिसकेपछि कहिले हुन्छ भने के? पोलिटिकल साइन्स, अब त्यो राजनीति पढेको पनि त्यही होम्या छ, नपढेको पनि त्यही होमिएको छ होइन। जो कोही आउँछ म पोलिटिकल साइन्स पढेको भनेर भनेको छ। अब पोलिटिकल साइन्स पढे त कस्तो पोलिटिकल साइन्स पढेछ क्या यिनीहरूले? नेपालको पोलिटिकल साइन्समा पढाउने त्यो के भन्छ भित्रको कुराहरू नै सबै भिन्दै छ कि क्या हो अन्त देशहरूको हेरिकन। नेपालको पोलिटिकल साइन्सले जहिले पनि सडकमा गएर यसरी नारा जुलुस गर, आन्दोलन गर भनेर सिकाउँछ कि क्या हो क्या?
होस ठेगानमा होस पनि कसरी साथीहरू, 25वटा हो कि 22वटा पार्टी मिलेर 7 सिट आउँछ भने त्योभन्दा लाजमर्दो कुरा, त्योभन्दा चाहिँ असह्य हुने खालको कुरा, त्योभन्दा बेइज्जतको कुरा के हुन्छ? मान्छेहरूले चाहिँ आफ्ना अपराधहरू छोप्नको लागि जुनसुकै पात्रसँग पनि मिल्दिने। 25वटा हो कि 22वटा दललाई यिनले एकै ठाउँमा ल्याए कि अब यो चुनावमा केही गरेर हाम्रो सिट बढी आउँछ कि अनि आफ्नो अपराध लुकाउन सकिन्छ, आफूले गरेका गल्तीहरू ढाकछोप गर्न सकिन्छ जस्तो लागेको थियो होला। अब यो नतिजाको पुराना राजनीतिक दललाई विश्वास छैन क्या, विश्वासै छैन। हामीले नै राम्रो गरेका थियौँ, हाम्रै पक्षमा जनमत आउन पर्थ्यो, किन चाहिँ नयाँ राजनीतिक दलको पक्षमा जनमत आयो भन्ने लागिरहेको छ क्या। अब 2064 सालमा जसरी माओवादीले चाहिँ जस्तो एकदम लोभलाग्दो चाहिँ जनमत पाएको थियो, त्यो मतको कदर गरेको भए, थोरै भए पनि कदर गरेको भए आज यो दिन आउँथ्यो त साथीहरू, यो दिन आउँथ्यो। आज बिचमा चाहिँ यहाँ कुनै जेएनजी आन्दोलनको जरुरत पर्थ्यो?
के गरे यिनले भन्दाखेरि लाउने चाहिँ कम्युनिस्टको नारा, हामी चाहिँ सर्वहाराको नेता भनेर चाहिँ खोक्ने भाषण चाहिँ त्यस्तो गर्ने, तर माथि सत्तामा पुगिसकेपछि आफ्नो परिवार बनाउने, आफ्नो छोरीको जिन्दगी बनाउने, आफ्नो ज्वाइँको भविष्य बनाउने, कोही आसेपासेको भविष्य बनाउने, त्यतातिर लागेपछि जनता अब लाटा छैनन् क्या, जनताहरू अब बाठा भइसकेका छन्, सिधै बाइकट गर्छन्। अझै पनि प्रचण्ड के कसरतमा लागेका छन् त भन्दाखेरि अझै पनि मिल्न पर्यो, चाहे त्यो एमालेसँग होस्, चाहे त्यो काङ्ग्रेससँग होस्, जुनसुकै पार्टी, जस्तोसुकै पात्र, जस्तोसुकै हिस्ट्री भएको, जस्तोसुकै अपराध गरेको पात्र भए पनि भयो, बस सङ्ख्या पुग्न पर्यो, मिल्न पर्यो। मलाई लाग्छ यो प्रचण्ड भन्ने पात्रले त सत्ताको लागि त छोरी चेली श्रीमती पनि बेच्छ होला क्या यो मान्छेले, त्यस्तो लाग्छ मलाई। यो मान्छे जता पनि मिलिहाल्छ, जता पनि लस्किहाल्छ, बस पद चाहियो, सत्तामा पुग्नु पर्यो, आफ्नो गल्ती ढाकछोप गर्न पर्यो। यिनीहरूका हेर्नु त हिजोदेखि यिनीहरूले जसरी जनतामाथि एउटा जुन खालको चाहिँ सपना बाँडेर चाहिँ जनताको कानमा चाहिँ बन्दुक बोकाएका थिए, त्यसपछि यिनीहरूले गरेको वास्तविकता हेर्नुहोस् त, माथि सत्तामा पुगेर यही गर्न पर्ने थियो। प्रचण्डको सरकारले अहिलेसम्म कति भ्रष्टाचारीलाई थुन्यो त, अहिलेसम्म चाहिँ कति भ्रष्टाचारका काण्डहरू खोल्यो त। अहिले भन्दैछन् कि यिनले कति हामीले यो 2079 सालको चुनावपछि हामीले भ्रष्टाचारका काण्ड खोल्दै थियौँ, अनि त्यसपछि चाहिँ के भयो अरे सरकार ढल्यो भनेर भन्दैछ। यो एकदमै अबेला भइसकेको थियो क्या। यो समयसम्म एमाले काङ्ग्रेस माओवादीलाई मान्छेले एउटै दाँजोमा दाज्न थालिसकेका थिए, एउटै तराजुमा राख्न थालिसकेका थिए। यो काम 2064 सालतिरै गर्नुपर्ने काम थियो, तर त्यति बेला गर्न सकेन। त्यति बेला पाएको जनमतलाई एउटा बलियो विश्वासमा परिणत गर्न सकेन र नतिजा तपाईँले देखिसक्नुभयो। र अझै पनि यिनीहरूलाई विश्वास छैन क्या, हामीले राम्रै गरेका छौँ, हामीले न त भ्रष्टाचार गरेका छौँ, न त हामीले चाहिँ आसेपासे बनाएका छौँ, न त हामीले छोरी चेलीको जिन्दगी बनाएका छौँ। यिनीहरूलाई अझै पनि विश्वास छैन कि जनताको मत हामीलाई नै आउन पर्थ्यो जस्तो लाग्दैछ।
कसैले मलाई भनिदिनुहोस् यार प्लिज, यो रियल हो कि फेक हो भनेर। म त एकदमै कन्फ्युज भएँ। यो देख्ने बित्तिकै मलाई एकदमै खुसी लागिसकेको छ होइन, तर के हुन्छ भनेर एकदम डर पनि लागिसकेको छ। तपाईँहरूलाई के लाग्छ, विश्वासिलो छ कि छैन यो पोस्ट, के हो के हो होइन थाहा छैन, I don't know. प्रचण्डलाई चाहिँ समात्दै छन् अरे, अरूले हाल्यो भए त होइन, त्यही पनि होइन भन्नुहुन्थ्यो। अब राष्ट्रिय स्वतन्त्र पार्टीकै पेजमा आइरहेको छ भने चाहिँ अब ब्रेकिङ न्युज भनेर पनि हालिराखेको छ। कतिको सत्यता छ त थाहा छैन, तर it's a very exciting news. एकछिनलाई भए पनि मुटु आनन्द भयो क्या। तर अब यो न्युज रियल हो कि फेक हो त थाहा छैन। रियल भयो भने कति खुसी भइन्छ होला, झन् फेक भयो भने चाहिँ अब कति दुखी भइन्छ होला थाहा छैन। तर time will tell. Sudan Gurungji, expecting big things from you, please do it quickly है, यदि हो भने हो।
यो जुन सुकुम्बासीको नाम है, नेता चाहिँ सुकुम्बासी, तर यता 30 करोड पैसा दीपक भट्टको बिचौलियाको उसमा सेयरमा होइन, अनि त्यसपछि यता चितवनमा 30 बिघा जग्गा, त्यो कहाँ हो त्यो प्रेम अङ्कलको कुरो हो भने त 2 अर्ब कति त उता पोखराको कहाँको एयरपोर्ट बनाउँदा गम्म घिचिरहेछ यो कुकुरले भन्छन् होइन। यो मान्छेलाई अदालतले थप 3 दिनको म्याद थपेछ, हिरासतमा अरू 3 दिन बस भनेर होइन। अनि भनेको के, अदालतले 3 दिनको म्याद थप्यो, 3 दिनको लागि हिरासतमा बस। अनि 3 दिन पछाडि चाहिँ के बुढीसँग हनिमुन मना बाली घुम्न गएर कि के, 3 दिन पछाडि चाहिँ के गर्ने हो? 3 दिन पछाडि चाहिँ अहिले चाहिँ हिरासतमा पठाउने, 3 दिन पछाडि बाली पठाउने बुढीसँग हनिमुन घुम्न जानलाई, त्यही हिजो घिचेका पैसाले, भ्रष्टाचार गरेको पैसाले हिजो अर्थमन्त्री हुँदाखेरि ऊ दीपक भट्टसँग थुतुनो जोडेको उसले अँगालो मारेकोले भोइ 3 दिन पछाडि चाहिँ के गर्ने हो? 3 दिन पछाडि यो मान्छेले के गर्ने हो? होइन नभने फेरि अदालतले यो मान्छेले पैसा घिचेको छैन, यसले झोल गरेको छैन भन्ने होइन नि, फेरि प्रमाण पुख्तो छैन भनेर भन्न मिल्दैन नि। 3 दिन पछाडि के गर्छ अदालतले? प्रमाण चाहिँदैन त नेपालको अदालतहरूलाई त मान्छे जेलमा पठाउनलाई त चाहिँदै चाहिँदैन नि। 3 दिन पछाडि बुढीसँग हनिमुन मनाउन पठाउँछ होला होइन? ए कति वर्षको भयो मान्छे, हनिमुन मनाउन सक्छन्? भइगयो नि त, पठाउन त बालीतिर, बुझ्या हो नि। यिनीहरूलाई बालीतिर हनिमुन मनाउन पठाऊ अदालतले। 3 दिन पछाडि के गर्छौँ हामी पनि हेर्छौँ। अनि तिमीहरूलाई पनि सँगसँगै नर्कमा पठाउनु नपरोस् नि फेरि। कालो कोट लाउने मान्छेहरूको त खासै खासै बेहोरा हुँदैन होइन, देखेको छ हामीले। वर्षमान पुन र यही रमेश लेखकको रोबरमा चाहिँ सुशीला कार्कीले 12 बजी राति अदालतको ढोका खोलेर 80 जना एमाले र काङ्ग्रेसका झोलेहरूलाई न्यायाधीशमा नियुक्ति गरेको छ के। राम राम राम, राति दिउँसो काम गर्दैनन् बेइज्जतीहरू, राति नियुक्ति गरेको छ सुशीला कार्की है। हिजो जो सबैले आमा मानेर एकैचोटि सडनली प्याच्च आएर चाहिँ सौतिनी आमा भइथिन् नि, उता गएर भन आमा भन्दै। हेर त है, नाङ्गो नाचहरू देखाउने काम नगर हामीलाई।
फेरि तिमीहरूका डढेला फुस्किने गरी डढेलोमा छाप बस्ने गरी भाँडाले हान्छन् नि मान्छेले।
श्रम संस्कृति पार्टीको नेता कार्यकर्ताहरूले चाहिँ दार्चुलामा पुल बनाउँछु भनेर चन्दा उठाउनु र चितवनमा धुर्म सुन्तलीले रङ्गशाला बनाउँछु भनेर चन्दा उठाउनु उस्तै हो। किनभने जनतासँग उठाएको चन्दाको पारदर्शी भएन भने कुरो त्यही हुन्छ। जसरी धुर्म सुन्तलीले रङ्गशाला बनाउँछु भनेर अल्पत्र पारे नि, त्यसै गरी श्रम संस्कृति पार्टीका साथीहरूले पनि त्यही गर्छ। दार्चुला
देखिस् त भतुवा, श्रम संस्कृति पार्टीको नेता कार्यकर्ताहरू धुर्मु सुन्तली जस्तो होइन रहेछ नि त है। तैँले त ठोकुवाको साथ भन्थिस्, धुर्मु सुन्तलीले जे गर्यो तिमीहरूले पनि त्यही गर्छौ भनेर। धरानदेखि दार्चुला पुग्नुलाई 8 दिन लाग्छ। 8 दिनको बाटो लगाई लगाई गएर गाडीको बाटो नै नपुगेको ठाउँमा 2 महिनामा नै श्रम संस्कृति पार्टीको नेता र कार्यकर्ताहरूले पुल बनाइदियो र पनि हिजो उद्घाटन गरिसक्यो। तिमीहरूले विरोध गरिराख्यौ, हर्क साम्पाङ र हर्क साम्पाङको टिमले काम गरिराख्यो। तिमीहरूको विरोधले हर्क साम्पाङलाई रोक्दो रहेछ त। तिमीहरूको लागि दार्चुलाको पुल केही पनि होइन, तर दार्चुलावासीहरूको लागि त्यो पुल भनेको नि धेरै ठुलो कुरा हो। अनि दार्चुलावासीले हर्क साम्पाङलाई अहिले भगवान बनाइराखेको छ, भगवान। यहाँ हेर भिडियो
हाम्रा लागि भगवान हुन्, हाम्रा लागि साक्षात् भगवान हुन्। हामीले आज ती ग्रीष्मा धामी साक्षात् लक्ष्मी हुन् र उनले साक्षात् सामने सुम्ने रूप यहाँ हामीले दर्शन गर्न पाएका छौँ। अब उहाँको पाइला पुग्यो ठाउँमा, उहाँले पाइला टेकेको ठाउँमा अबका हामी बासिन्दा रुनु पर्ने छैन, कसैले टुहुरो हुनुपर्ने छैन, कसैको काख रित्तिने छैनन्, कसै अनाथ हुनुपर्ने छैन। धैर्य गर्नुहोस् भन्न चाहन्छु। भगवानको आगमन भइसकेको छ। भनिन्छ मौरीको सङ्गतले फुलतिर लान्छ, झिङ्गाको सङ्गतले फोहोरतिर लान्छ।
देखिस् होला नि है। यति मात्र हो र हर्क साम्पाङले त्यहाँ पाइला टेकेपछि बाटो पुगिसक्यो, टेलिफोनको टावर बनिसक्यो, ठुलो ठुलो प्रोजेक्टहरूको लागि पैसा बजेट छुटिसक्यो। हर्क साम्पाङ साँच्चीकै भन्ने हो भने देशको काँचुली फेर्न आएको जन्मेको व्यक्ति हो के। तिमीहरूको विरोधले नाप्ने केही पनि होइन। तिमीहरू विरोध गरिराख, हर्क साम्पाङले देशको विकास गरिराखेको रहन्छ।
यो सेरे प्रचण्ड केपी ओलीलाई चाँडो भन्दा चाँडो मुद्दा दायर गरेर यिनीहरूलाई जेल हाल्नु पर्यो। इतिहासकै शक्तिशाली प्रधानमन्त्री यो देशले पाउँदै गर्दाखेरि यो एमाले काङ्ग्रेस माओवादीका नेताहरू जुन किसिमले अहिले यो बालेन सरकार देखेर डराएको छ नि, अब तिमीहरूले ल्याएको गणतन्त्रको नीति नियम सिद्धान्तमा बसेरै तिमीहरूले जेल खोज्नुपर्छ। यिनीहरूले अहिले जुन किसिमले अहिलेको सरकार विरुद्ध वाम गठबन्धन गरेर चाहिँ हामीले यो सरकार विरुद्ध आन्दोलन गर्छ भनेर धम्की दिइरहनु भएको छ नि, देशमा यत्रो जेनजी आन्दोलनबाट आएको सरकारले यो काम चाहिँ चाँडोभन्दा चाँडो गर्नु पर्यो है। इतिहासकै पहिलो पटक नेपाली जनताले शक्तिशाली प्रधानमन्त्री पाएको छ। यो एमाले काङ्ग्रेस माओवादीका नेताहरूलाई एक एक गरी जेल खोज्नु पर्यो। हामीले चाहेको यही हो। That's it.
बालेन शाहले राजीनामा कसले दिने? राजीनामा दिनुहोस् त तपाईँले। अब यहाँ यस्तो तगडा कति 35 वर्षसम्म प्रधानमन्त्री बनेर बसेकाहरू यस्ता होनहार, कहाँ घुस खाने, कहाँनिर लुटपाट गर्ने, कहाँनिर कति लुकाउने, कसलाई कति दिने, कसलाई कतिको पानी मुनि राख्ने, कसलाई आकाश मुनि राख्ने, कसलाई पाताल मुनि राख्ने, सब थाहा भएका तीनजना मिलेर आउँदैछन् त। तपाईँ किन बस्नु पर्यो? जनताको सेवा किन गर्नु पर्यो र? यहाँ 50-50 जना बटुलेर उहाँ नारा निकाल्दै बसिरहन्, त्योभन्दा राम्रो दिनुहोस् के। तपाईँ चाहिँ बरु त्यही सिंहदरबारमा बसेर एज अ एक्टिङ प्राइम मिनिस्टरको काम गर्नुहोस्। बाबा यस्तो तालले तपाईँलाई त काम पनि गर्न दिँदैनन्, त्योभन्दा राम्रो त बरु एक्टिङ प्राइम मिनिस्टर काम गर्नुहोस्, उनीहरूलाई चाहिँ कुर्सी दिएर ल तिम्रो यसैमा म्युजिकल चेयर खेलो भन्दै दिनुहोस् त। यस्तो होनार मान्छेलाई नदिएर तपाईँ पनि त्यस्तै हो क्या, बेकारमा देश बनाउँछु भनेर आएर के के नै आशा जगाएर मान्छेमा।
एक्लो रवि दाई के, एक्लो रवि दाई सिङ्गो भ्रष्टाचारीहरूसँग लड्नु भएको थियो क्या होइन। सुरुमा त एक्लै होइसिन्थ्यो नि त, अहिले बालेन शाह जोडिसो धेरै जनता आए, त्यहाँमाथि सुदन गुरुङ पनि आउनुभएको छ होइन, गृहमन्त्रीको ऊ लिएर होइन। नत्र हिजोको दिनमा त एक्लो मुटु दह्रो लिएर तेरो फाइल खोल्छु म पख भनेर औँला ठडाएका हुन् क्या रवि दाईले। एक्लो हुँदा त लडेका मान्छे अहिले त सारा जनता रवि दाई भन्दैछन् क्या है। रविसँग जति कुराको ऊ क्षमता छ नि त्यो कसैसँग पनि छैन क्या। अनि के रे तिमीहरूलाई फाइल खोल्छु भन्दाखेरि यति डराउनु पर्ने चाहिँ किन नि? यदि तिमीहरू अपराधै गरेको छैन, देशै लुटेको छैन, भ्रष्टाचारै गरेको छैन भने पक्कै त साथले दिया हो न, ल गर हाम्रो सम्पत्ति छानबिन, ल खोल फाइल भनेर किन दिन सक्दैनौ? किन लुकाउँछौ न आफ्नो काण्डहरू? बलात्कार गर्ने तेरै पार्टीका छन् जम्मै, तल्लाई एमालेको भ्रष्टाचारी झोले अनि त्यहाँबाट भएन भनेर काङ्ग्रेस के रे भाइ बाह्र चोर, तँलाई लाज सरम नगर, तँलाई हाम्रो पार्टीको किन पिर गर्न पर्यो कि किन टेन्सन गर्न पर्यो? टेन्सन नगर, आफ्नो जिन्दगीको टेन्सन गर। जसले एउटा धोती समाउन सक्दैन, जसले आफ्नो एउटा शरीर अङ्ग समाउन सकेको छैन, त्यसैले देश समाउने रे। तँलाई समाउँछस् अब देश तेरो हातमा आउला। आफूले शरीर समाउन नसकेर अगाडि पछाडि टेको लाएर गरेर हिँडेको छ, अझ देश पाएदेखि लुट्छु भनेर अगाडि अगाडि सरेर अहिले त भएन भनेर मिलेछन् फेरि सबै। मलाई फेरि कम्ता हाँसो, म त कुन फिल्मको सुटिङ रहेछ भनेर एकछिन हेरेँ के मैले त्यो फोटो सामाजिक सञ्जालभरि देखेँ, होइन आज के फिल्मको सुटिङ भएछ यो भनेर हेरेको त रवि र बालेनलाई ढलाउनलाई एकता मिलेका रे, उनीहरू मिलेका रे। अरू त को केपी जता आफूले कुर्सी पाउँछ त्यतै लर्किन्छ। त्यो जस्तो राजनीतिको खेलको खेलाडी अहिलेसम्म उखाने टुक्का मैले देखेको थिइनँ, देख्न नि नपरोस्। बरु बाउ मान्छौ र भनेको मान्छौ भने आफ्नो शरीर सम्हालेर चुपो लाएर बस, पशुपति जाने दिन आइसक्यो, तिमीले देश सम्हाल्दैनौ होइन, तिमीले यति साह्रो रवि र बालेनलाई खेदो नखना, किनभने यिनीहरूसँग धेरै शक्ति छ क्या, शक्ति छ क्या यिनीसँग। जनताले देखाएका छैनन् तिमीलाई यत्रो भोट दिएर। अब के के चाहियो तिमीलाई? हँ, मर्ने बेलामा ए शराब खाएको छ, चुप लाएर बस, मलाई छुचुलो।
केपी ओली र गगन थापालाई रासोपाको पहिलो महाधिवेशनमा निम्तो आउँदै गर्दाखेरि यी दुई पात्रलाई रातभरि निन्द्रा लागेन होला, किनभने गगन थापा र केपी ओलीले रवि लामिछानेमाथि गरेको राजनीतिक प्रतिशोधको बारेमा नेपाली जनतालाई राम्रोसँग थाहा छ। जुन किसिमले अहिले रासोपा देशकै पहिलो पार्टी बनेर अहिलेको सत्ता चलाउँदै गर्दाखेरि यी दुई पार्टीलाई लाज मर्दो भइसक्यो। जो पार्टी खोलेर 4 वर्षमा सत्ता चलाइरहेको छ भने यी दुई पात्रले नेपाली राजनीतिमा 35 वर्षदेखि राजनीति गर्दै आएको थियो। अब यी दुई पात्र कुन मुख लिएर चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीको प्रथम महाधिवेशनमा गएर के बोल्छ भन्ने कुरा चाहिँ हामीलाई पनि एकदमै त्यो हुन्छ, के बोल्छ भन्ने कुरा चाहिँ मनमा चाहिँ कौतूहलता भइरहेको छ। यी दुई पात्रले आफ्नो लाज पचाएर भए पनि सायद जान्छ होला, मलाई जहाँसम्म लाग्छ। एउटा निम्तो आइसकेपछि जानुपर्छ, उहाँहरूलाई पनि लाज हुन्छ। अब गएन भने फेरि किन गएन भन्ने फेरि के भन्छ क्वेसन पनि आउँछ नेपाली जनताको। हो, त्यही भएर पृथ्वी गोलो छ, सबैको पालो आउँछ, धैर्य गर्नुपर्छ भन्ने कारण यही हो कि जुन किसिमले नेपाली राजनीतिमा नेपाली काङ्ग्रेस र एमाले गरेको प्रतिशोधको राजनीति नेपाली जनतालाई राम्रोसँग थाहा छ। विशेष गरी केपी ओली र गगन थापाले रवि लामिछानेमाथि गरेको राजनीतिक प्रतिशोधको बारेमा नेपाली जनतालाई छर्लङ्गै थाहा छ।
नमस्कार। त्यो एमालेको त्यो भ्रष्ट नेता, त्यो पूर्व अर्थमन्त्री विष्णु पौडेल पक्राउ पर्दाखेरि यस्तो होइरो वकिलको कालकोटेहरूको सम्माननीय प्रधान न्यायाधीशज्यू, त्यो एमाले चाहिँ नि सेटिङमा राखेका चाहिँ त्यो वकिलको भागमा चाहिँ नपरोस् त्यो मुद्दा। त्यो 8 पल्टसम्म मन्त्री भएछ, 3 पल्ट अरू अरू मन्त्री, 5 पल्टसम्म चाहिँ अर्थमन्त्री। त्यो भुके चप्पल लाएर काठमाडौँ छिरेको मान्छे त्यो अरबौँको सम्पत्ति त्यसले कहाँबाट ल्यायो? त्यो मन्त्रीको स्यालेरी कति हुन्छ? म 10-11 वर्षसम्म चाहिँ अमेरिकामा चाहिँ दिनको 12 घन्टा काम गरेर बस्दाखेरि एउटा घर बनाउन सकिनँ, त्यही पनि काठमाडौँमा भएर उहाँ तराईमा भने त्यो मन्त्रीको स्यालेरी कति हुन्छ? अनि त्यसको अरबौँको पैसा कहाँबाट आयो? ती किन्नुवा वकिल, ती चाहिँ एमालेका ती किन्नुवा वकिल छन्, ती कालाकोटे कुरा सुन्ने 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 न्यायाधीशहरूले अनि एक कानले सुन्ने अर्को कानले उडाउने, त्यो भ्रष्टलाई चाहिँ जेल कोच्नै पर्छ। त्यसको त्यो सम्पत्ति अरबौँको सम्पत्ति राष्ट्रियकरण गर्नै पर्छ। श्रीमान, न्यायाधीश बिकौला, न्यायाधीश बिक्री होला। हुन त अब अहिलेको श्रीमान प्रधान न्यायाधीश धेरै राम्रो हुनुहुन्छ, न्यायाधीश बिक्री गर्न दिनुहुन्न जस्तो लाग्छ हामीलाई। किनभने अहिले जनताको चाहिँ नि प्रधान न्यायाधीश पाएको छ। त्यसो भयो हुनाले पहिलाको जस्तो चाहिँ नि एमाले काङ्ग्रेस प्रचण्डको जस्ता चाहिँ नि बेचुवा न्यायाधीश छैनन् यसपालि। यसपालिको प्रधान न्यायाधीश भनेको जनताको न्यायाधीश हुनुहुन्छ। त्यसो भयो हुनाले अब जनताले चाहिँ नि पाउँछन् क्या अब, किनभने यस्तो भ्रष्टहरूलाई त जेल कोच्ने अनि यसको सम्पत्ति भएभरको सम्पत्ति सबै राष्ट्रियकरण हुनुपर्छ। श्रीमान अझै पनि हामीले भनिरहेको छौँ, त्यो चाहिँ नि त्यो जुन बहस गर्छन् त्यो चाहिँ नि उसको मुद्दा कुन चाहिँ जस्तो त्यो एमालेको सेटिङको न्यायाधीशमा पर्ला, त्यो विष्णु पौडेलको मुद्दा। यी राम राम एउटा अहिले सर्वसाधारणको मुद्दामा त्यहाँ वर्षौँ लाग्ने, अनि यी कालाकोटे अहिले चाहिँ नि 50-60 जना कालाकोटे त्यो विष्णु पौडेलको बहसमा जाने, त्यहीमा चोर हो, फटा हो, भुसिया हो, चाहिँ नि एमालेका चाहिँ धोतीका जुम्रा हो। विचार गर है श्रीमान, एक कानले सुन्ने अर्को कानले उडाउने, त्यसको भयभरको सम्पत्ति जफत गरेर राष्ट्रियकरण गर्ने, त्यो विष्णु पौडेललाई जेल खोज्ने हामी जनताको नि माग हो। छोडिँदैन, अब छोड्दैन। यो अहिलेको यो सरकार भनेको, यो बालेन सरकार भनेको देशको विकास गर्ने र नीति नियम बनाउने यो सरकार शक्तिशालीको सरकार हो, सुशासनमा चल्ने सरकार हो। त्यसो भयो हुँदाखेरि श्रीमान त्यो चाहिँ नि त्यो विष्णु पौडेलको मुद्दा त्यो एमालेको सेटिङको चाहिँ नि न्यायाधीशलाई पर्ला। हामी जनताको यो माग छ चाहिँ त्यसलाई, त्यो विष्णु पौडेललाई त्यत्रो अथाह कुम्लाको सम्पत्ति राष्ट्रियकरण गर्नैपर्छ र त्यसलाई जेल खोज्नैपर्छ। ल हाम्रो भनाइ यो। त्यसको बारेमा राम्रो राम्रो ती झोले वकिलहरू ल पछि लागेका हेर बहस गरेका लाज शरम घिन छैन, सबै किन्नुवा वकिल ती फटाहरू, तिनलाई सबलाई पाखा लाग्योस्। कुरा सुन्ने सुन्ने एकालले कुरा अर्को एकालले सुन्ने अर्को कानले उडाउने, विष्णु पौडेललाई जेल खोज्ने, भएको सम्पत्ति राष्ट्रियकरण गर्ने। सम्पूर्णमा यही जानकारी गराएँ। नमस्कार, जय होस् बालेन सरकार।
केपी शर्मा ओली पहिलेका प्रधानमन्त्रीले अहिलेको खेलकुद परिषद चाहिँ जो एन्फा छ त्यसलाई चाहिँ फिफा र एएफसी लगायतका सम्पूर्ण खेलहरूको लागि ब्यान्ड गरिएको कुरालाई एकदमै मजाले उल्लेख गरिरहेका छन्, बयानबाजी गरिरहेका छन्। उनले वर्णन गर्दैछन् कि नेपालभन्दा अल्प विकसित देशहरू, नेपालभन्दा साना देशहरूले मजाले खेलकुद खेलिरहेका छन्, मजाले फुटबल खेलिरहेका छन्, तर नेपाल चाहिँ ब्यान्ड भयो।
विश्व फुटबल चलिरहेको छ। हाम्रा भन्दा साना देशहरू कमालको बब्बालको प्रदर्शन गरिरहेका छन्।
कस्तो दुर्भाग्यपूर्ण कुरा भनेर बयान गर्दैछन्। आजसम्म लगभग 30 वर्षसम्म उनी आफ्नो सक्रिय राजनीतिमा राजनीतिक जीवनकालमा उनले के कस्तो योगदान दिए त फुटबलको लागि? क्रिकेटमा सन्दीप लामिछानेले डल्लो फ्याँकेको थियो अनि विश्व प्रसिद्ध भयो भनेर एउटा उखानबाजी शैलीमा उडाउने यी बुढाले अहिले फुटबलको बारेमा बयानबाजी गर्दैछन्, त्यसको व्याख्या गर्दैछन्। त्यत्रो 30-30 वर्षसम्म राजनीतिक मात्र होइन, आफू प्रधानमन्त्री हुँदा पनि त्यत्रो देशको ढुकुटी, त्यत्रो देशको साँचो आफ्नै हातमा हुँदाखेरि, त्यत्रो हाली मवाली हुँदाखेरि चाहिँ त्यत्रो रजगज गर्दाखेरि उनले खेलकुदको स्तरोन्नतिको लागि के चाहिँ गरे? 1% कति कन्ट्रिब्युट गरे त देशको लागि र खेलाडीको लागि? र यो जो भइराखेको छ नि, यिनकै तलुवाहरूले गर्दाखेरि भएको हो, यिनीहरूकै तलुवाको राजनीतिक भागबण्डाले गर्दाखेरि यो हविगत आएको हो, अरू केही पनि होइन। तपाईँहरूलाई के लाग्छ? आफ्नो विचार प्रतिक्रिया तल कमेन्टमा लेख्नुहोला। Thank you so much.
हुन त मलाई मानिसहरूले विभिन्न कोणबाट हेर्दै विभिन्न चित्र मेरो बन्ने गरेको छ, मलाई थाहा छ त्यो कुरा। मैले क्रमभङ्ग भन्यो भने ल अब के उत्पात गर्न लाग्यो भने जस्तो ठान्छन् मान्छेहरूले।
हो, प्रचण्डलाई मान्छेले विभिन्न तरिकाले चिन्छन् अनि विभिन्न दृष्टिकोणले हेर्छन्। त्यो मध्ये म दुई तरिकाले चिन्छु र दुई दृष्टिकोणले हेर्छु। पहिलो हो 17,000को मालिक भनेर चिन्छु म, र दोस्रो हो छेपारोले रङ फेर्ने ओलम्पिकमा फर्स्ट भएको भनेर चिन्छु। यो दुई तरिकाले मैले सधैँभरि प्रचण्डलाई चिन्ने गर्छु। प्रचण्डले देशका लागि कति योगदान दिए भन्दा पनि देशका लागि कति नोक्सानी बनाए भन्ने कुरो मैले धेरै तरिकाले चिन्छु। 17,000को ज्यान लिएर जनआन्दोलन ल्याए, जुन जनआन्दोलन देश र राष्ट्रको हितमा अहिले पनि कसैले प्रायः जसोले मान्दैन, माओवादी र केही कम्युनिस्ट बाहेक अरू कसैले पनि मान्दैन। र अर्को कुरा रङ फेर्ने र कसरी हुन्छ सत्ता कुर्चीको मोहको लागि जोसँग पनि हात मिलाएर अगाडि जाने।
सेकेन्ड सेकेन्डमा आफ्नो चरित्र बदलिदिने, सेकेन्ड सेकेन्डमा आफ्नो व्यवहार बदलिदिने र सेकेन्ड सेकेन्डमा आफ्नो रङ बदलिदिने मध्ये एउटा नेता हुन् प्रचण्ड। मैले यो दुई तरिकाले सधैँभरि प्रचण्डलाई चिन्ने गर्छु। बाँकी प्रचण्डको योगदान के छ, देशका लागि के गरे, गरेको भए त देखिन्थ्यो होला। त्यही आज यत्रो जेनजी आन्दोलन, उनले गरेका आन्दोलनपछि सयौँ आन्दोलन भए, कतिपय ठुला आन्दोलन भए, कति साना आन्दोलन भए। यदि उनले साँच्चीकै तिनको आन्दोलनले केही योगदान दिन्थ्यो देशका लागि भने आज यत्रो आन्दोलनै हुन्थेनन्। जेनजी आन्दोलनमा यति धेरैजना मरे, त्योभन्दा अघि कति मरे मरे, कहिले राजा चाहिया छ, कहिले गणतन्त्र चाहिया छ, कहिले के चाहिया छ। तर प्रचण्डलाई दुई तरिकाले चाहिँ राम्रोसँग चिन्छु म। कहिल्यै नबिर्सिने तरिका भनेको एक दुई तरिका हो।
है हो नि, तिमीहरूलाई त अब हर्केको सपोर्ट गरेर बोल्ने, हर्केलाई सपोर्ट गरेर बोल्ने छोरी चेलीहरू त सबै देशभक्ति छोरी चेलीहरू, सबै इज्जत भएका छोरी चेलीहरू हुन्छन् होइन। ए बालेनलाई नाना भाती गाली गरेर, बालेनलाई नाना भाती मुख छाडेर बालेन मन्त्री बनो भनेर रिस डारिस गरेर त्यो बालेनको 2 वर्षको बच्चालाई सुद्धा मन परी भन्ने माटेका समर्थनहरू त देशभक्ति हुन्छन् तिमीहरूको नजरमा होइन। अनि जसले हर्क साम्पाङको विरोध गर्छ उनीहरू त बेगोरा नभएको, इज्जत नभएको हुन्छन् नि त तिमीहरूको नजरमा होइन। र तिमीहरूले यो बहिनीलाई जति गरेको छौ नि, यो माटेहरूले जति बङ्गाली पाकिस्तानीसँग जति जति फोटो जोडेर जति बेइज्जत गरेका छौ नि तिमीहरूले, तिमीहरूको औकात त त्यहीँबाट थाहा हुन्छ। तिमीहरू कति गति छाडा छौ, तिमीहरू कति हर्केको बारेमा बोल्दाखेरि तिमीहरूले कति गति छाड्छौ, तिमीहरू जात हेरेर तिमीहरू सपोर्ट गर्नेहरूले कति गति छाड्छौ भन्ने कुरा त हामीले देखि पनि राखेको छौँ होइन। त्यही भएर यो बहिनीले तिमीहरूले एआईबाट फोटो बनायो भनेर त्यस्तो भनेको होइन। तर तिमीहरूको पनि त सोनाम राई मेरो बुढीलाई मेरो बच्चालाई केही भयो भने भनेर उफ्रिराखेको छ त तिमीहरूको सोनाम राई पनि माटेको। अनि तिमीहरूको सोनाम राईको हरकत हेर न एकचोटि, तिमीहरूको माटेहरूको सपोर्टरहरूले गर्ने हरकत हेर, व्यवहार हेर, जस्तोलाई त्यस्तै व्यवहार गरेको हो, ढिँडालाई निस्तै व्यवहार गरेको मात्रै हो के, बुझ्यौ नि। र इज्जत संस्कार भन्ने कुरा तिमीहरू जस्तो मान्छेले मलाई लाग्छ जहाँसम्म सिकाइराख्नु पर्दैन के। जसले चाहिँ ढुङ्गा बोक्ने न्युमा गएर दुनियाँ छोरीचेलीको घरबार विहीन भइराखेको छ, दार्चुलामा पुल बनाउन जाँदा पनि जसको चाहिँ जङ्गलैभरि सेतै सेतै कन्डमै कन्डम छ होइन, त्यस्ता मान्छेहरूले होइन, हुन त तिमीहरूको आफ्नो व्यक्तिगत कुरा हो, आफ्नो खुसी हो, जेसुकै गर हामीलाई मतलबको कुरा भएन होइन। तर तिमीहरू जस्तो मान्छेले संस्कार अर्काको चरित्रमा औँला उठाउने तिमीहरूको औकात पनि छैन। र म त भन्छु तिमीहरू जस्तो मान्छेले चाहिँ अर्कालाई संस्कार सिकाएको र अर्काको चरित्रमा औँला उठाउने काम पनि बन्द गर के, तिमीहरूलाई सुहाउँदा पनि सुहाउँदैन के होला, हर्केको हलीहरूले माटेहरूले वा वा गर्ला होइन, तर तिमीहरूलाई पनि दुनियाँले थुकेको छ के हुन्छ नि। तिमीहरूले भुक्दैमा तिमीहरूलाई दादागिरी देखाए जस्तो लाग्छ नि, तर त्यो गुमा झिँगा भन्किरहेको हुन्छ नि, त्यसलाई मान्छेले थु गरेर हिँडेको हो के, बुझ्यौ नि। तिमीहरूसँग कोही डराएको पनि होइन, तिमीहरूसँग केही उ गरेको पनि होइन। र तिमीहरूले एआईबाट जुन फोटो बनाएर यो बहिनीको चरित्र हत्या गरेको छौ नि, त्यही भएर उसले भनेको हो के। तर तिमीहरूको सोनाम राई पनि त रुँदै आएको छ नि, मेरो परिवारलाई केही भयो भने भनेर के। अनि तेरो सोनाम राईको पनि त परिवार छ भने अरूको पनि त हुन्छ होला नि होइन, अरूको पनि त परिवार हुन्छ होला। र तिमीहरू जस्ताले तिमीहरू माटेहरूको जति पनि अराजक गति छाडा छौ नि, तिमीहरू जस्तोले त नि अर्कालाई इज्जतको कुरा नसिकाएकै राम्रो, अर्कालाई संस्कारको कुरा नसिकाएकै राम्रो के। तिमीहरूलाई भन्दा त धेरै थाहा छ कि हामीलाई इज्जत संस्कारको कुरा, तर तिमीहरूको जस्तो भाषा छ नि त्यस्तै भाषाले तिमीहरूलाई हामीले बोलेको मात्रै हो कि। तिमीहरूको भाषा अनुसार, तिमीहरूको व्यवहार अनुसार, तिमीहरूको हरेक कुरा अनुसार मात्रै तिमीहरूलाई जस्ताको त्यस्तै रिप्लाई दिएको मात्रै हो कि। तिमीहरू जस्ताले नसिकाऊ के संस्कार, तिमीहरू जस्ताले नसिकाऊ के इज्जतको कुरा, तिमीहरू जस्तो होइन गति छाडाहरू संस्कारहीनहरूले नसिकाएकै राम्रो के, भरम विकृतिहरूले नसिकाएकै राम्रो के, बुझ्यौ नि, बुझ्यौ नि।
नमस्कार, म रमेश केसी, बालेन्द्र शाह सरकारका अर्थमन्त्री डाक्टर स्वर्णिम वाग्लेज्यू, नमस्कार। यहाँ समक्ष हामी सर्वसाधारणको सुझाव, यसपालिको कर्मचारीहरूको, राष्ट्रसेवक कर्मचारीहरूको तलब वृद्धि गर्दा सुरक्षा निकाय र निजामती कर्मचारीमा अलिकति ध्यान दियोस्, हाम्रो जिज्ञासा। किनकि एउटा खरदार 9 बजे अफिस जान्छ र बेलुका 5 बजे ऊ आफ्नो फ्यामिलीमा मजाले बस्न पाउँछ। एउटा सिपाही 24 आवर ब्यारेकमा बस्छ, ऊ भनेको बेलामा घर जान पाउँदैन। हेर्नुहोस् त, ट्राफिक प्रहरी, जनपद प्रहरी त्यो 12 घन्टा ऊ त्यो चोक चोकमा धुलो खाएर त्यसरी ड्युटी गरिरहेको हुन्छ। योभन्दा अघिल्ला विगतका चाहिँ एमाले, काङ्ग्रेस, माओवादी यी सरकारले जवानहरूको यिनले रगत र पसिना चुसे, यो सरकारले त्यस्तो नगरोस्। विशेष गरेर तल्लो लेभलबाटदेखि नै राम्रोसँग हेरियोस्। ड्युटीमा यो देश र जनता रक्षाको लागि 24 घन्टा नेपाली सेना ब्यारेक छ, 24 घन्टा नेपाल प्रहरी जनपद प्रहरी ब्यारेकमा छ, 24 घन्टा रोडमा खटिएको छ नेपाल प्रहरी, के अरे सशस्त्र प्रहरी। त्यसो भएको हुँदा हामी जनताको पनि, हामी सर्वसाधारण जनताको पनि यो सरकारलाई सुझाव दिन चाहन्छौँ। डाक्टर अर्थमन्त्री स्वर्णिम वाग्लेज्यू, विशेष गरेर तलब वृद्धि गर्दा यो चाहिँ ध्यान दिनुहोला, हाम्रो सुझाव। अर्को कुरा, यो देशको लागि आवश्यक परेको खण्डमा, हुन त निजामतीले गर्दैनन् भन्न खोजेको होइन। अब निजामतीको चाहिँ नि काम कस्तो भने यसो अफिसमा गएर कुर्सीमा बसेर यसो चाहिँ नि बुक खातापत्ता पल्टाउने काम र 24 घन्टा चोक चोकमा त्यो चाहिँ धुलो खाएर र पब्लिकको भनाइ खाएर बस्ने प्रहरीमाथि कति फरक छ त्यही विचार गर्नुहोला। अस्ति मात्रै नेपालगञ्जमा एउटा जनपद प्रहरीका अधिकृत ऊ चाहिँ नि इन्सपेक्टरै के हो समथिङ, उहाँ नै इन्सपेक्टर होला, ऊ पब्लिकले दाँतै खुस्याइदियो। कति भनाइ खानुपर्छ, कति कुटपिट खानुपर्छ, सुरक्षामा खटिएका प्रहरीमाथि पनि त्यस्तो हुन्छ भने अहिलेको बालेन सरकारले यो चाहिँ एकदम ध्यान दिनुपर्छ भने हाम्रो सुझाव। ल त हाम्रो सर्वसाधारणको सुझाव यहाँ समक्ष राखेँ। तलब वृद्धि गर्दा नेपाली सेना, नेपाल जनपद प्रहरी र सशस्त्र प्रहरी बल र निजामती कर्मचारी फरक चाहिँ गर्नुपर्छ है, किनभने दुःख हेर्नुपर्छ। हुन त देशको लागि सबैले गरेका छन्, नगरेका त होइनन्, तर विशेष गरेर यो के अरे अस्ति चाहिँ त्यत्रो आन्दोलनमा विगतको सरकार चाहिँ नि केपी ओलीको सरकार सबैलाई थाहा छ, यथावतै छ। केपी ओलीको सरकारका चाहिँ नि केपी ओलीलाई नै बचायो कसले त भन्दा नेपाली सेनाले। भ्रष्ट भए पनि त बचाइदियो नि त, कमसेकम उसको अब चाहिँ नि कमसेकम ज्यान त बच्यो। कसैले कुटाइ खाए, कसैले के गरे, त्यतिखेर चाहिँ के अरे चाहिँ सुरक्षा निकाय पुग्न सकेन, कुटाइ खायो ऊ देउबाल्दैन, अहिले 2 महिना भयो चाहिँ ऊ भागेको भागै छ भने जानी नजानी हामी सर्वसाधारणले यहाँ समक्ष बिन्ती गरेका छौँ, विशेष गरेर चाहिँ सुरक्षा निकायमा चाहिँ हेरफेर हुनैपर्छ। के अरे निजामतीलाई कमी दिने भनेको होइन नि, फेरि निजामतीलाई पनि हेर्नु, तर निजामतीभन्दा विशेष गरेर सुरक्षा निकायलाई हेर्नुपर्छ, फरक चाहिँ गर्नैपर्छ। एउटा चाहिँ नि पिउनको तलब कति छ अनि एउटा जवानको तलब कति छ, त्यसमा चाहिँ फरक चाहिँ एउटा जवानले चाहिँ काठमाडौँमा श्रीमती पाल्न सकेका छैन अहिले यतिखेरको तुलनामा भनेपछि सरकारको त्यतातिर चाहिँ राम्रोसँग ध्यान जाओस् डाक्टर अर्थमन्त्रीज्यूको। हस् त नमस्कार। जानी नजानी बोले चाहिँ माफ दिनु होला, नजानेको भए। सम्पूर्ण सुरक्षाका निकायका साथीहरूले तपाईँहरूको लागि मैले यो भिडियो राखेको छु, कस्तो लाग्छ, मन पर्यो भने यसो सेयर गरिदिनु होला। ल धन्यवाद। श्री पशुपतिनाथ भगवानले हामी सबैको कल्याण गरून्। जय होस् बालेन सरकार।